हेलो साथी हो, welcome to my another vlog.
अनि म चाहिँ पूजा सकेर अब आइसकेको छु र आज चाहिँ मैले छैन, मैले डिनर बनाउनु पर्ने हुन्छ र अब म चाहिँ डिनर बनाउन जाँदैछु।
र तपाईहरुलाई स्वागत गर्दै म चाहिँ अब डिनर बनाउनुको लागि किचन जाँदैछु साथी हो। र नानी चाहिँ आपासँग छ, हेरौँ नानीले कतिको खेल्छ आपासँग।
एरियामा
नानी रुयो भने त फेरि मलाई अप्ठ्यारो हुन्छ।
साथ किचनमा पसिसकेको छु।
र म चाहिँ फटाफट आलु उसिन्नुको लागि गइसकेको छु साथी हो।
म चाहिँ आलु पराठा बनाउनु म
र आँटा पनि मुसिहाल्छु आलु बसाएपछि, अनि अलिक छिटो गरेर गर्छु किनभने नानी रुएपछि
चाहिँ
A few moments later.
चाहिँ भुलाउनु सक्दैन। र मैले यहाँ आलु बसाइसकेको छु र आँटा पनि निकालिसकेको छु।
आलु बसाइसकेको छु र
अब मैले आँटालाई गुनिहाल्छु। र फाइनली मेरो आलु पनि पाकिसक्यो अनि आँटा पनि गुनिसकेँ।
म चाहिँ सिम्पल फ्यामिली हो र मेरो यहाँ आँटा पनि रेडी भइसक्यो।
र अब चाहिँ म प्याज काटेर फटाफट बनाउँछु।
आलु रेडी प्याज काट्दैछु। एकछिनमा तपाईँलाई देखाउँछु है।
र यहाँ मसलाहरू पनि रेडी पारिसकेको छु, किनकि म चाहिँ एकदमै छिटो छिटो गर्दैछु साथी हो।
मसला हाल्छु, जिरा पाउडर हाल्छु अलिकति, त्यस पछाडि धनियाँ पाउडर हाल्छु अलिकति,
र भिडियो पनि अलिक छिटो भएको छ, हेर्नुहोला म कसरी बनाउँछु। त्यति साह्रो अब कति दिनको बाद नबनाएको कस्तो हुन्छ हेरौँ साथी हो।
त्यस पछाडि हल्दी हाल्नुहोस् अलिकति,
र म चाहिँ साथी हो यसमा चाहिँ हल्दी, जिरा मसला, धनियाँ मसला, त्यस पछाडि रेड चिल्ली पाउडर अनि स्वाद अनुसारको नमक हालेर चाहिँ यसलाई चाहिँ मजाले म्यास गर्छु।
चाहिँ रेड चिल्ली पाउडर हाल्नुहोस् अलिकति, स्वाद अनुसारको हाल्दैछु।
त्यस पछाडि चाहिँ म बनाउँछु र मेरो रेडी भइसकेको छ साथी हो। र अब चाहिँ म बनाउनुको लागि तर्खर गर्दैछु। र हेर्नुहोस् होला साथीहरू म कसरी बनाउँछु। र म चाहिँ कति दिनको बादमा बनाउँदैछु, कस्तो हुन्छ, चाल्निने हो कि मजाले बनिने हो, हेरौँ साथी हो कस्तो हुन्छ है। साथी हो पाक्नु थाले मेरो आलु पराठा। यहाँ चाहिँ गोलै बेल्छु बेल्नुको लागि चाहिँ, तर मैले यसो अलिक पातला पातला खालको बनाएको छु।
गोलै हुन्छ, गोलो चाहिँ not bad, गोलो चाहिँ गोलो।
रेडी भइसकेको छ साथी हो। फाइनली साथीहरू मेरो आलु पराठा रेडी भइसकेको छ। अनि यहाँ चाहिँ टिम्बुरको अचार र म चाहिँ आपालाई दिँदैछु, आपाले खानुहुन्छ।
ल सुताइहाल्छौँ। यो म चाहिँ आलु परोठा खाँदै,
र त्यस पछाडि चाहिँ हामी खान्छौँ। र यहाँ साङ्गु पनि आइसकेको छ, साङ्गुलाई पनि म दिँदैछु, उसले पनि खाँदैछ।
आलु परोठा यहाँनिर को हो
हेर्नुहोस् है, यो मेरो साङ्गुले पनि खाँदैछ,
खाँदैनौ? साङ्गेले यत्रो खाइसक्यो, यत्रो खाइसक्यो, हातले खाँदैन हुन्छ।
यत्रो खाइसक्यो साङ्गुले पनि। साथी हो अब चाहिँ साङ्गुलाई निन्द्रा लागेको जस्तो छ र तिर्खा पनि लागेछ। अब चाहिँ पक्का उसलाई निन्द्रा लाग्यो। अब चाहिँ म सुताउँछु। र आपाले चाहिँ खाएर बिचरा भाँडाहरू मोल्दै हुनुहुन्छ।
ल साथी, म चाहिँ खाना खान जाँदैछु।
र हाम्रो आपाको चाहिँ राम्रो सिस्टम छ। अनि यहाँ हेर्नुहोस् त, है निन्द्रा कस्तो चाहिँ लागेको थियो रहेछ है, सुतिसकेको छ।
यसमा चाहिँ होइन डिनर होइन।
अब चाहिँ यहाँ चाहिँ आमा चाहिँ खाँदै हुनुहुन्छ, मिठो भयो भन्नुहुँदैछ। अचार एकदम टिम्बुरको अचारसँग झन् मिठो भयो भन्नुहुँदैछ। र म पनि खानु थालेँ है साथी हो, एकदमै मिठो भएछ टिम्बुरको अचार र आलु पराठा। र तपाईँहरूले के खानुभयो डिनरमा? र साथी हो यति भन्दै तपाईँहरूलाई गुड नाइट भन्छु। र मन पर्यो भने मेरो यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है साथी हो। गुड नाइट, स्विट ड्रिम साथी हो, भोलि भेटौँला, बाई बाई।
कति दिन अचार परोठा।